आजको भिडियो हामीले थाहा पाइरहेको लोकेसनको बारेमा छ। लोकेसनभित्र यस्ता तीनटा महत्त्वपूर्ण सेटिङ छन् जुन सेटिङको बारेमा हजुरले सायदै कम थाहा हुन सक्छ, कम थाहा होला। यसको बारेमा आज मैले जानकारी लिएर आएको छु। हजुर हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ नै। आज मैले लोकेसनको जुन सेटिङ हजुरलाई भन्न गइरहेको छु, सिर्फ तीनटा मात्रै सेटिङ, हजुरले यी तीनवटा सेटिङ मिलाइदिनु हाम्रो लोकेसन धेरै फाइदा दिनेछ। जुन कुरा अगाडि हजुरले भिडियोमा देख्नुहुन्छ, जो अहिले मैले भन्ने छैन, त्यो भिडियो हेर्न लागि हजुरले पुरा भिडियो हेर्नुपर्ने छ। एकदमै महत्त्वपूर्ण आज हजुरलाई लागि लोकेसनका एकदमै महत्त्वपूर्ण तीनटा सेटिङको बारेमा जानकारी लिएर आएको छु। यो भिडियो मन पऱ्यो भने हजुरले लाइक गरिदिनु होला अनि यस च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। नमस्कार, म प्रताप शाह, म प्रताप टेक च्यानलमा।
हाम्रो मोबाइलमा धेरै सेटिङमध्ये एउटा लोकेसन सेटिङ एकदमै हाम्रो लागि महत्त्वपूर्ण सेटिङ छ। यो अनिवार्य रूपमा हामीले चाहिरहन्छ। यसलाई कस्तो अवस्थामा अन गर्नुपर्छ, कस्तो अवस्थामा अफ गर्नुपर्छ, यसको बारेमा जानकारी पनि दिन चाहन्छु। र यसको साथै हजुरलाई तिनवटा एकदमै महत्त्वपूर्ण सेटिङ, यो एकदमै तिनवटा महत्त्वपूर्ण सेटिङको बारेमा जानकारी दिन चाहेको हुँ। आज हजुरले यी तिनवटा सेटिङ महत्त्वपूर्ण सेटिङ अन्तसम्म हेरेर यसको तेस्रो सेटिङ साह्रै महत्त्वपूर्ण छ, त्यहाँसम्म हजुरले अन्तसम्म हेरेर नै यसको भरपूर्ण आफूले फाइदा लिनुहोला। जसको लागि हजुर आफ्नो मोबाइलको सबभन्दा पहिला सेटिङमा जानुहोस्। यसरी आफ्नो मोबाइलको सेटिङ खोल्नुहोस्। यसरी सेटिङ खोल्नु। सेटिङ खोलिसकेपछि हजुरले यहाँ माथि सर्च लेखेको छ, यो सर्चमा गएर लोकेसन लेखेर पनि हजुरले लोकेसन लेखेर पनि त्यहाँ खोज्न सक्नुहुन्छ। होइन भने यहाँ स्क्रल डाउन तल गर्नु भने यहाँ हजुरले एउटा लोकेसन भन्ने एउटा अप्सन आउँछ। यो लोकेसन यसरी अलिक खोल्नुहोस्। यहाँ मैले यसलाई अफ गरेको छु, हजुरले यसलाई अन गर्नुहोस्। अब हामीले अन गर्ने, अन गरेर हजुरले म भन्न चाहन्छु यसभित्र के के छन् हामीलाई फाइदा, के के छन् हामीलाई बेफाइदा भन्ने कुराहरू। अब लोकेसनको बारेमा भन्नुपर्दा मैले माथि नै एप पर्मिसन्स भन्ने लेखेको छु सुरुमा है। एप पर्मिसन हजुरको मोबाइल पनि लेखेको हुन्छ। एप पर्मिसनलाई यसरी ओपन गर्नुहोस्। यसलाई ओपन गर्नु भने यहाँ माथि हेर्नुहोस्, सबभन्दा हामीले बुझ्नुपर्ने यहाँ छ हामीले कुन कुन एपहरूलाई हामीले आल the time पुरा फुल the time दिएका छौँ, एलाउ गरिसकेका छौँ, एलाउ आल the time गरेका छौँ। हामीले 24 घन्टा हाम्रो लोकेसन त्यसमा हामीले खोज्न सकोस्, हामीले जहिले पनि त्यसबाट खोजेर पत्ता लगाउन सकोस् भनेर हामीले कुन कुन फेसबुक हामीले एप्सहरूमा एप्लिकेसनहरूमा त्यो लोकेसन हामीले त्यसमा अन गरेका छौँ। जस्तै हेर्नुहोस्, यहाँ मैले फेसबुकमा के भनेको छ भने एलाउ आल the time भन्छ, एलाउडेड आल the time भन्छ। यो एकदमै गलत हो हाम्रो लागि। फेसबुकमा किन लोकेसन हाम्रो 24 घन्टा खोल्नु पर्यो, यो आवश्यकता छैन यस्तो। त्यसैले हामीलाई यो एप्सको लागि हजुरले जहिले पनि तल डिनाइ गरिदिनु होला। यसो डिनाइ गरेर यसलाई अफ गरिदिनु होला। यो हामीलाई फेसबुकमा लोकेसन दिनु कुनै आवश्यकता छैन, गुगलमा पनि छैन। सक्नुहुन्छ भने हामीले कसैलाई पनि लोकेसन सेयर गरिरहनु पर्ने आवश्यकता छैन। यी सबै चिजहरूलाई यसरी मैले म्यापहरूमा यसरी राखेको थिएँ, कुनै दिन काम परेको बेलामा राखेको हुँदा अहिले पनि मैले यो नखोले होला म्यासेन्जरमा यसरी यिनी कुराहरू यिनीहरूलाई बन्द गरिदिनु होला, किनभने कुनै आवश्यकता छैन हामीले 24 घन्टा लोकेसन सेयर गर्नु कुनै एप्समा, जस कारणले हामीलाई हानि हुन्छ, उसले हामीलाई पत्ता लगाउन सक्छ, हाम्रो माथि नै खतरा पर्न सक्छ, हामी माथि नै खतरा पर्न सक्छ। त्यसैले यिनीहरू बन्द गर्नु होला। यहाँ तल दोस्रोमा देख्न सक्नुहुन्छ allowed only time in the use. अब यो भनेको तपाईँले जुन बेला आफ्नो एप्सहरू युज गरिरहनुहुन्छ, प्रयोग गर्नुहुन्छ, त्यो बेला मात्र यसमा त्यो लोकेसन देखाउँछ, अन्यथा देखाउँदैन। यो कुरा ठिकै छ, हजुरले काम लाग्ने एप्समा राख्नुहोला। अनि यहाँ तल डिनाइ गरेको छ, डिनाइड गरेको छ, यो सबै बन्द छ, यसमा यसरी बन्द गरेर राख्नुहोला। यहाँ आवश्यकता छ भने हजुरले ओपन गर्नुहोला, नत्र भने सबैलाई डिनाइड गरेर राखिदिनु होला, सबै बन्द गरिदिनु होला। डिनाइड गरेपछि सबै बन्द हुन्छन्, बन्द गरेर राखे नै राम्रो मानिनेछ, किनभने लोकेसन सेयर गरिरहनु पर्ने, देखाइरहनु पर्ने, हाम्रो एपसम्म लोकेसन एलाउ गरिरहनु पर्ने आवश्यकतै छैन। आवश्यकता परेको बेलामा मात्रै हामीले लोकेसन खोलेर लोकेसन सेयर गर्न सक्छौँ, त्यसको लागि मात्र हजुरले यो प्रयोग गर्नुहोला, बाँकी समयमा यसलाई अफमा राख्नुहोला। यसरी हजुरले यो माथिको एप पर्मिसनको बारेमा जान्नुभयो, यो एकदमै महत्त्वपूर्ण छ। हजुरले पनि आफ्नो मोबाइल गएर चेक गर्नुहोला, कसोसमा हजुरले सबैमा पर्मिसन दिनुभएको छ, कसैमा दिनुभएको छैन, कसैमा कसरी कसरी दिनुभएको छ, त्यो आफ्नो मोबाइलमा गएर हेर्नुहोला। हजुरले यसै दोस्रो महत्त्वपूर्ण सेटिङको लागि हजुरले यहाँ हेर्नुहोस् है, इम्प्रुभ एकुरेसी भन्छ है। इम्प्रुभ एकुरेसीमा यसरी टच हान्नुहोस्। यसरी इम्प्रुभ एकुरेसीमा हजुरले यसलाई ओपन गरिसकेपछि यहाँ वाइफाई स्क्यानिङ र ब्लुटुथ स्क्यानिङ भनेर दिएको छ। यो हजुरले जहिले पनि बन्द गरेर यी दुइटैलाई अफ गरेर राख्नुहोला। यिनीहरूले के गर्छ भने हजुरको जुनै अवस्थामा पनि, जस्तै हजुर घरदेखि बाहिर जानुभयो, वाइफाई हजुर घरमा छ तर घरदेखि बाहिर कुन वाइफाई चलिरहेछ के छ भनेर यसले स्क्यानिङ गरिरहन्छ, कहाँ कहाँ वाइफाई छ भनेर यसले स्क्यान गरिरहन्छ। यो स्क्यान गरिरहेको बेलामा हजुरको ब्याट्रीहरू यसले लिइरहेको हुन्छ र हजुरको ब्याट्री चाँडै सिद्धिन्छ। एकदम त्यसैले हजुरको डाटा पनि अन छ भनेपछि डाटा पनि यसले हजुरको चाँडै सिद्धाउने गर्छ, हजुरको मोबाइल डाटा सिद्धाउने चाँडै गर्छ र यसको ब्याट्री पनि यसले धेरै नै खर्च गरिरहेको हुन्छ, त्यसैले यसलाई अफ राख्नु होला। अनि ब्लुटुथको पनि त्यही हो काम, ब्लुटुथ पनि स्क्यान गरिरहेको हुन्छ, डिभाइसहरू खोजिरहेको हुन्छ। डिभाइस खोजिरहने हुनाले हजुरको ब्याट्रीलाई, हजुरको डाटालाई यसले पनि म्याक्सिमम काटिरहेको हुनाले यसले यो पनि हजुरले सधैँ बन्द गरेर राख्नु होला। आवश्यकता परेको बेलामा मात्र यिनीहरू खोल्नु होला, छैन भने यिनलाई सधैँ बन्द गर्नु होला। यो पनि एकदमै महत्त्वपूर्ण छ, लोकेसनको दोस्रो सेटिङमा एकदमै महत्त्वपूर्ण छ। अब हजुरलाई म यहाँ तल आउनुहोस् है, इमर्जेन्सी लोकेसन भन्छ यहाँ। इमर्जेन्सी लोकेसन हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण छ। यो इमर्जेन्सी लोकेसन भनेको के हो भन्ने कुराहरू इमर्जेन्सी लोकेसन सर्भिस भन्छ, ELS भनेर दिएको छ, इमर्जेन्सी लोकेसन सर्भिस। यो हामीले जहिले पनि अन गरेर राख्नुपर्छ। यो इमर्जेन्सी परेको बेला तपाईँ घरदेखि बाहिर हुन्छ, तपाईँलाई कति अप्ठ्यारो परेको छ, कुनै एकदमै अप्ठ्यारो बेलामा फस्नु भएको छ भने त्यस्तो बेलामा हजुरले लोकेसन आफ्नो परिवार, आफ्नो इष्टमित्र, नजिकका साथीहरूलाई आफ्नो लोकेसन दिन सक्नुहुन्छ यसले। त्यसैले यो सधैँ हजुरले यसलाई अन गर्नुहोला, यसलाई अफ गरेर कहिले पनि नराख्नुहोला। यो एकदम हजुरले सधैँ अन गर्नुपर्छ, यसलाई अफ गर्ने चिजै होइन यो। अनि हजुरलाई अर्को बारेमा देखाउन चाहन्छु, यहाँ तल आउनुहोस्। यहाँ तल आइसकेपछि गुगल लोकेसन भनिरहेको छ है, गुगल लोकेसन एक्युरेसी भन्छ। गुगल लोकेसन एक्युरेसी पनि हजुरले खोलेर राख्नुहोला। यो खोलेर राखेपछि हजुरले के हुन्छ भने वाइफाई, मोबाइल नेटवर्क अथवा कुनै पनि चिजबाट हजुरको शुद्ध एकदम ठाउँ, करेक्ट ठाउँ यसले देखाउनलाई मद्दत गर्छ। हजुरले एकदम यसलाई करेक्ट ठाउँ देखाउनमा यसले मद्दत गर्ने हुनाले यो लोकेसनको लागि यसलाई पनि जहिले पनि हजुरले यो खोलेर राख्नुहोला। यो एक्युरेसी, लोकेसन एक्युरेसी यो पनि एकदम महत्त्वपूर्ण छ, यसलाई हजुरले अफ नगर्नुहोला। यति काम गरिसकेपछि हजुरले आफ्नो मोबाइलमा के बुझ्नुपर्छ भने यसरी हामीले माथिबाट यसरी तलतिर तानेर हामीले आफ्नो लोकेसन हेर्ने गर्छौँ। जस्तै यहाँ लोकेसन छ, यो लोकेसन यसरी मैले अन गरेको छु अहिले। अब यो लोकेसन अन हजुरले आवश्यकता परेको बेलामा मात्र गर्नुहोला, आवश्यकता परेको छैन भने यसलाई सधैँ अफमा राख्दा पनि केही फरक पर्दैन, सधैँ अफमा राख्नुहोला। किनभने यसले हाम्रो ब्याट्री, डाटाहरू अरू लगायत मोबाइल पनि ह्याङ बनाउने समस्या बढी हुनाले त्यसैले यो लोकेसनलाई हजुरले प्राय बन्द गर्दा पनि केही फरक पर्दैन, त्यसैले बन्द गरेर नै राख्नुहोला।
आजको भिडियोबाट हजुरले राम्रो जानकारी पाउनुभएको होला मैले आशा लिएको छु। आशा छ हजुरले यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज आज हजुरले सब्सक्राइब गरेर जानु होला। सब्सक्राइब चौरौँलाले गरिदिनु होला। सब्सक्राइब रातो अक्षरमा लेखेको छ, त्यसलाई छोइदिए मात्र पुग्छ। अनि हजुरले यसलाई यो भिडियो मन परेको होला पक्कै भनेपछि लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला, एउटा कमेन्ट लेख्न पनि नभुल्नु होला। जे हजुरलाई लाग्छ, जस्तो हजुरले भिडियो हेर्नुभयो, हजुरले जे लागेको छ मनमा त्यही कमेन्ट लेखिदिनु होला। अनि यस भिडियोलाई हजुरका इष्टमित्र, आफन्त सम्पूर्णले थाहा पाउनु भने यस भिडियोलाई चारैतिर थाहा पाउनुको लागि यस जुन पनि सोसल मिडियामा सेयर गरिदिनु होला। हस्, त्यस्तै भिडियो लिएर फेरि चाँडै भेट हुनेछ। हस् त,